नमस्कार दर्शकवृन्द, म पण्डित युवराज भण्डारी आज फेरि मिरिक च्यानल टेलिभिजन मार्फत उपस्थित भएको छु। आजको दिन साथै आजको राशिफलको विषयमा जानकारी गराउनको निम्ति सुरु गरौँ आजको दिनको विषयबाट। आज शक सम्वत 1943 साल चलिरहेको छ भने विक्रम सम्वत 2078 सालको आज असोज महिनाको 21 गते, तदनुसार 7 अक्टोबर 2021 राक्षस नामको संवत्सर यो वर्ष चलिरहेको छ भने दक्षिणायन सूर्य रहनुभएको छ। दक्षिणतिर सूर्य दक्षिणायन रहनुभएको छ। शरद ऋतु अहिले चलिरहेको छ भने आज आश्विन शुक्ल पक्षको प्रतिपदा तिथि रहेको छ। चित्रा नक्षत्र आज ऐन्द्रयुग बवकरण चलिरहेको छ। आज पूर्व दिशाको यात्रालाई अशुभ मानिएको छ। त्यसमाथि पनि आज कालो चन्द्रमा रहेको छ। पूर्व दिशाको जुन यात्रा छ त्यो यात्रा सम्मुख योगिनी पूर्व दिशाको योगिनी भएको कारणले पूर्व दिशाको यात्रालाई आज नगरेकै राम्रो हुन्छ। यदि आवश्यक छ, जानै पर्ने अवस्था रहेको छ, पूर्व दिशाको यात्रा नगरी नहुने रहेको छ भने तपाईँले पूर्व दिशाको अपोजिट एक दुई पाइला हिँड्नुहोस्, त्यसपछि पूर्व दिशाको यात्रा गर्न सक्नुहुनेछ। घरबाट निस्किँदा ठुला बडाको आशीर्वाद लिन नभुल्नुहोला। दही सेवन गर्नुहोस् अनि मुखमा एक दुईवटा दुबो च्यापेर मात्रै घरबाट निस्किनुहोला। कालो चन्द्रमा रहेको छ, कुनै प्रकारको अशुभ हुन सक्छन्, त्यसमा ध्यान पुर्याउनुहोला। आज सूर्य उदय भयो बिहान 5:43 अनि सूर्य अस्त हुनेछ 5:47 बेलुका। यो जुन सूर्य उदय र अस्तको समय छ, हाम्रो यो दार्जिलिङको लोकल समयबाट निर्धारण गरेर लिएको यो सूर्य उदय र अस्तको समय रहेको छ। आजको राहुकाल 1:16 देखि रहनेछ भने 2:46 सम्म चल्नेछ। यो राहुकालको समयमा कुनै पनि त्यस्ता शुभ कर्महरू नगरेकै राम्रो हुनेछ। जस्तै कुनै प्रकारको निर्माण कार्य, कुनै यात्रा अथवा कुनै शुभ कर्महरू यो राहुकालको समयलाई नगरिएकै राम्रो मानिएको छ। अनि राहु शुभ कर्म गर्ने शुभ समय रहेको छ अभिजित मुहूर्त। अभिजित मुहूर्त सुरु हुनेछ 11:21 देखि 12:10 सम्म चल्नेछ यो अभिजित मुहूर्त। यो समयमा शुभ कर्महरू गर्न सकिनेछ, राम्रो हुनेछ, सफलतापूर्ण हुनेछ। आज विशेष गरी शारदीय नवरात्र सुरु भएको छ। आज घटस्थापना गर्ने दिन। यो शारदीय नवरात्र 9 दिनसम्म चल्नेछ। नवमीसम्म यो शारदीय नवरात्र चल्नेछ। विशेष गरी दुर्गा माताको उपासना गर्ने दिन रहेको छ। भगवती मातालाई आवाहन गरेर आफ्नो घरमा निमन्त्रणा गरेर घटस्थापना गरेर आफ्नो घरमा विराजमान गराएर माता दुर्गाको 9 रूपको पूजा गर्ने यो शारदीय नवरात्रलाई मानिएको छ। आश्विन शुक्ल पक्षको प्रतिपदादेखि लिएर आश्विन शुक्ल पक्षको नवमीसम्म जुन यो 9 दिन छ, विविध प्रकारले विविध किसिमले नवदुर्गा भवानी माताको पूजा अर्चना गर्ने दिन रहेको छ। हरेक समुदाय, नेपाली, बिहारी, मारवाडी, जति पनि हिन्दू धर्मावलम्बीहरू छन् तिनीहरूको एकदमै महत्त्वपूर्ण चाड यो नवरात्रलाई मानिन्छ। आज घटस्थापना शारदीय नवरात्रको आज पहिलो दिन रहेको छ। आज शैलपुत्री, माता शैलपुत्रीको पूजा गर्ने दिन रहेको छ।
शैलपुत्री मातालाई, शैल भनेको हिमाल, हिमालयको पुत्री भनेर जुन मातालाई भन्ने गर्दछौँ, आज शैलपुत्री माताको पूजा गर्ने दिन रहेकोले आज हामी जति पनि नवरात्र अथवा जति पनि भक्तहरू छन् शुद्ध भएर शुद्ध आचार, शुद्ध विचार राखेर, शुद्ध व्यवहार राखेर अनि ब्रह्मचर्यको पालन गरेर भगवती माताको पूजा गर्ने गर्दछौँ। 9 दिनसम्म नौ दुर्गा भवानी भगवतीको 9वटा रूपको पूजा गर्ने दिन सुरुको दिन आज रहेको छ। जमरा राख्ने दिन रहेको छ आज। जमरा भन्दाखेरि हामी नेपाली भाषामा जमरा भन्यौँ र यसलाई संस्कृत भाषामा यवान कुरान भनेर भनिन्छ। यवान भनेको जौ, जौलाई शुद्ध पारेर धोइधाई पारेर अघिल्लै दिन, हिजोकै दिन मजाले त्यसलाई सफा बनाएर धोएर भिजाइराख्ने अनि आजको दिनमा त्यो जमरालाई छर्ने र जमरा उमारेर हामी विजय दशमीको दिन सम्पूर्ण भक्तहरूले, हामी विशेष गरी नेपाली समुदायले जमरा र अक्षता दही बुझेर टीका ग्रहण गर्ने आफ्नो ठुला बडाबाट चलन रहिआएको छ। जुन यो नवरात्रको दशमी तिथि छ, त्यो दशमी तिथिलाई हामी बडा दशैं भनेर मान्ने गर्दछौँ र आजदेखि हाम्रो श्री भगवती माताको पूजा गर्ने दिन सुरु भइसकेको छ। साथसाथै कतिपय व्यक्तिहरूले यो समयमा, नवरात्रको समयमा रामायणको पाठ, सुन्दरकाण्डको पाठ, रामचरित मानसको पाठहरू पनि गर्ने गर्दछन्। भगवान रामको पूजा गर्ने दिन पनि भनेर मान्ने गरिन्छ। भगवान रामको पनि यो समयमा गुणगान गर्ने, उहाँको भजन कीर्तन गर्ने चलन पनि रहेको छ यो नवरात्रको समयमा। र यो नवरात्रको सम्पूर्ण भक्तहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूको यो बडा दशैं आनन्दसँग बितोस्, रमाइलोसँग बितोस्, भगवतीले सबैको रक्षा गरून् भन्ने कामना गर्दै आजको राशिफल सुरु गर्न लागिरहेको छु। आउँ सुरु गरौँ पहिलो मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूलाई आज राम्रो दिन रहेको छ। आज सुख उपभोग गर्न पाउनुहुनेछ। धेरै प्रकारले, विविध प्रकारले तपाईँले भौतिक संसाधनहरूको पनि उपभोग गर्न पाउनुहुनेछ। भौतिक सुख प्राप्त गर्नुहुनेछ। आज तपाईँले ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्रको 108 पल्ट अवश्य जप गर्नुहोला। यो जप गर्नुभयो भने तपाईँलाई अवश्य नै पनि सुख प्राप्त गर्नुहुनेछ। भगवती माताले तपाईँको रक्षा गरून्। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूलाई आज त्यति राम्रो दिन रहेको छैन। कुनै प्रकारको रोगहरूले सताउन सक्ने दिन सम्भावना रहेको छ। कुनै प्रकारको जटिल रोगले ग्रसित हुनुहुन्छ भने पनि आज त्यो रोगहरूले धेरै दुःख दिनेछन्, धेरै चिन्तामा पार्नेछन्, मनमा शोक उत्पन्न हुनेछ। आज वृष राशि हुने व्यक्तिहरूलाई सकिन्छ भने भगवतीलाई श्रृङ्गारको वस्तुहरू अर्पण गर्नुहोस्। विशेष गरी भगवती मातालाई श्रृङ्गार 16वटा श्रृङ्गार अर्पण गर्नुहोस् अनि भगवती माताको सेवा आराधना गर्नुहोस्, अवश्य नै राम्रो भएर जानेछ। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूले आज कुनै विशिष्ट व्यक्तिहरूसँग सम्बन्ध, उहाँहरूसँग भेटघाट हुने दिन रहेको छ। सम्मान प्राप्त गर्नुहुनेछ। आज तपाईँको धेरै चर्चा हुनेछन्, प्रशंसा हुनेछन्, सुखको दिन रहेको छ। आज प्रशंसा पाएँ भनेर तपाईँ धेरै नमात्तिनुहोला। भोलिको दिनमा कुनै प्रकारको अविघ्नहरू निर्विघ्न अविघ्न अथवा कुनै प्रकारको घटनाहरू घट्न सक्ने सम्भावना रहेको छ। माताको हरपल ध्यान गर्नुहोस्। सकिन्छ भने माताको नौवटा रूपको पूजा गर्नुहोस् अथवा मातालाई आवरण आदि पूजा, आवरण पूजाहरू पनि गर्नुहोला। आवरण पूजा भन्नाले माताको जो गणहरू छन्, विशेष रूपले माताको पूजा गर्नभन्दा अगाडि जुन अरू देवताहरूको पूजा हुन्छन् ती देवताहरूको पूजा अवश्य नै गर्नुहोला। विशेष गरी भैरवको पूजा गर्न नभुल्नुहोला आज मिथुन राशि हुने व्यक्तिहरूले। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिलाई आज मनमा धेरै पीरहरू पर्न सक्छन्। तपाईँ हताश हुनुहुनेछ, निराश हुनेछ। आज तपाईँलाई मनमा यस्तो पनि चिन्ता उत्पन्न हुनेछ कि म त मर्छु कि क्या हो, मेरो त अन्तिम दिन आयो कि क्या हो भन्ने खालको तपाईँलाई मनमा त्यस्तो फिक्रीहरू पनि आउन सक्छन्। तपाईँको दिमागमा अनेक प्रकारको नराम्रा कुराहरूले बास गर्ने दिन रहेको छ। नराम्रो प्रकारको सोचहरू पनि आउन सक्छन्। ती सम्पूर्ण सोचहरूलाई एक कुनामा थन्काएर तपाईँले भगवती माताको आराधना गर्नुहोस्, भगवती माताको पूजा गर्नुहोस्, भगवती माताको स्तोत्र पाठहरू गर्नुहोस्। सकिन्छ भने भगवतीको किलक, कवच र अर्गला स्तोत्रको पाठ गर्नुहोस् अथवा कुञ्जिका स्तोत्र आदिको पाठ गर्न अवश्यै नभुल्नुहोला। तपाईँको दिन रमाइलो सुखसँग बित्ने रहेको छ। कन्या राशि, छैटौँ राशि कन्या राशि रहेको छ। आज तपाईँलाई दुर्बलता आउनेछ शरीरमा, कुनै कार्यहरू गर्न नसक्ने दिन रहेको छ। आज कुनै प्रकारको रोगहरूको लक्षणहरू पनि आज देखा पर्न सक्छन्। विशेष गरी तपाईँको नसा सम्बन्धी रोगहरूले सताउन सक्ने सम्भावना रहेको छ। माता भगवतीको पूजा आराधना गर्नुहोस्। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्रको पाठ गर्नुहोस् अथवा भगवती माताको अष्टोत्तर नामको स्मरण गर्नुहोस्, पूजा अर्चना गर्नुहोस्। अवश्य नै दिन राम्रो भएर जानेछ। सातौँ राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूलाई आज सुखको दिन रहेको छ। वित्त लाभ अथवा धनलाभहरू गर्नुहुनेछ। आज तपाईँले कुनै कतैबाट आकस्मिक धनलाभहरू हुनेछन्। मन आनन्द हुनेछ। कुनै प्रकारको मौज मजाको कार्यहरू पनि तपाईँले गर्नुहुनेछ। परिवारमा सुखको वातावरणहरू उत्पन्न हुनेछन्। स्वास्थ्यमा कुनै प्रकारको खराबी आउने छैन। आज तपाईँ सबल हुनुहुनेछ। तपाईँले गरेको प्रयासहरू, तपाईँले गरेको कार्यहरू पनि आज पूर्ण भएर जानेछन् तुला राशि हुने व्यक्तिहरूलाई। आठौँ राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूले आज शरीरमा कुनै प्रकारको पीडाहरू उत्पन्न हुने सम्भावना रहेको छ अथवा शरीर बिसन्चो हुन सक्छन्। पेटमा कुनै प्रकारले खराबीहरू गर्न सक्छन्। पेटमा कुनै प्रकारको गडबडीहरू आउन सक्ने दिन रहेको छ। मनमा भय उत्पन्न हुनेछ। अवश्य नै भगवतीको पूजा आराधना गर्नुहोस्, राम्रो भएर जानेछ। रातो चन्दनले भगवतीको पूजा गर्नुहोस्, रातो फुलले भगवतीको पूजा गर्नुहोस्। सकिन्छ भने जवा कुसुमको एउटै मात्रै भए पनि पुष्प लगेर भगवतीको फोटो अथवा भगवतीको मूर्ति अगाडि चढाउनुहोस्, अवश्य नै राम्रो हुनेछ। नवौँ राशि रहेको छ धन राशि। धन राशि हुने व्यक्तिहरूलाई आज त्यति राम्रो खालको समय बित्ला जस्तो छैन। अनेक प्रकारको विघ्नहरू आउन सक्नेछन्। तपाईँले गरेको कार्यहरूमा पनि बाधा अडचनहरू आउन सक्ने दिन रहेको छ। कुनै प्रकारले तपाईँले भुलवश त्यस्तो काम गर्नुहुनेछ जुन कामले आज तपाईँको धेरै प्रकारले आलोचनाहरू हुन सक्छन्, निन्दाहरू हुन सक्छन्। ध्यान पुर्याएर काम गर्नुहोला। आज भगवती माताको विशेष रूपले पूजा गर्नुहोस्। भगवती मातालाई अनेक प्रकारको सुगन्धित वस्तुहरू अर्पण गर्नुहोस्, खीरको भोग लगाउनुहोस्, अवश्य नै राम्रो भएर जानेछ आजको दिन। दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको आज मनोकामनाहरू पूर्ण हुनेछन्। मनमा भएको तपाईले सोचेको कार्यहरू पूर्ण हुन सक्ने सम्भावना रहेको छ। कुनै प्रकारले तपाईले कतै नोकरीको दरखास्त गरिराख्नु भएको छ भने अथवा नोकरीको इच्छा छ भने त्यो पनि आज तपाईलाई सफल दिने खालको रहनेछन्। आवेदन गर्नुहोस्, अवश्य नै सफलता प्राप्त गर्नुहुनेछ। इन्टरभ्यू दिनु जाँदै हुनुहुन्छ भने पनि आजको दिन राम्रो रहेको छ। आफ्नो पिताको अथवा माताको आशीर्वाद लिएर घरबाट निस्किनुहोला। आज भगवती मातालाई कुनै प्रकारले सकिन्छ भने खीरको भोग लगाउनुहोस् अथवा कुनै प्रकारको प्रसाद ल्याएर, लड्डु आदि ल्याएर भगवती मातालाई अर्पण गर्नुहोस्, पान चढाउनुहोस्, अवश्य नै राम्रो भएर जानेछ। एघारौँ राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूलाई आज अचानक कतैबाट धन लाभ हुने सम्भावना रहेको छ। आज तपाईले कसैलाई उधारो दिनुभएको छ भने पनि आज त्यो उधारो पनि तपाईको वापस हुनेछ, त्यो प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशि हुने व्यक्तिहरूलाई आज आर्थिक हिसाबले तपाईँ धेरै मजबुत रहनुहुनेछ। राम्रो दिन रहेको छ। भगवती माताको 108 नाम जप गर्नुहोस्, अवश्य नै तपाईले सफलता प्राप्त गर्नुहुनेछ। अब अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको आज त्यति राम्रो दिन रहेको छैन। शरीरमा कुनै प्रकारको रुग्णता आउन सक्छ। तपाईको शरीरमा कुनै प्रकारले खुनको कमीहरू हुन सक्ने अथवा खुन सम्बन्धी बिमारीहरूले सताउन सक्ने, कुनै प्रकारको पाइल्सको बिमारीहरू हुनुहुन्छ अथवा कुनै त्यस्ता बिमारीहरू छन् भने त्यो बिमारीहरूले पनि आज सताउन सक्छन्। तपाईलाई खानपिनमा ध्यान पुर्याउनुहोला। मसालेदार खानपानमा तपाईले आजको दिनमा मन नलगाएकै राम्रो हुनेछ। पिरो चटपटे खानेकुरा पनि आज तपाईले त्याग गर्नुहोस्। भगवती माताको पूजा अर्पण गर्नुहोस्। आज सेतो फुल भगवतीलाई चढाउनुहोस्, सेतो फुल अर्पण गर्नुहोस्, अवश्य नै राम्रो हुनेछ। भगवतीको कुनै प्रकारले प्रशंसा गर्ने खालका त्यस्ता स्तोत्रहरूको पाठ गर्नुहोस्, अवश्य नै राम्रो भएर जानेछ मीन राशि हुने व्यक्तिहरूलाई। हवस् त दर्शकवृन्द, आजको दिन तपाईको जे जस्तै भए पनि आजको दिन सुखसँग, आनन्दसँग, शान्तिसँग बितोस् भन्ने कामना गर्दै, भगवती माताले सबैको कल्याण गरून् भन्ने कामना गर्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला मिरिक च्यानल टेलिभिजन। हवस् त, धन्यवाद।